Good morning, sir.
Good morning, sir.
Good morning.
Good morning, sir.
Good morning. Good morning.
Good morning, sir.
Good morning. Hello, सुनिरहेछौ?
हजुर सर।
खोइ त कोही नै आउँदैन नि त आज, किन हो? धेरै ढिलो भयो नि त आज त, तमा 28 छ।
Good morning, sir.
Good morning. ल त्यहाँ कपी गरेर त्यो हालिदेऊ त, त्यो लिङ्क नपाएर।
Sir.
Good morning. अब यहाँ जुममा नि नअटाउने भयो, 100 जना भन्दा मिल्दैन यहाँ पढाउनलाई। के अर्कै डाउनलोड गर्ने, अर्कैबाट पढाउने भन्न थाल्नु भएको नि त सरहरूले, के भन्नुभएको तिमीहरूलाई? अभिषेक, हेलो, सुने छैन मैले बोलेको? अभिषेक?
सुनेको सर।
फर्म भर्न ला क्या सर?
हजुर सर।
के को फर्म त्यो तिमीहरूले हिजो भर्नेले पर्दैन, नभर्नेले मात्रै भर है।
ए हिजो कोही पर्दैन?
हिजोकोले पर्दैन, अहिले मैले पठाएको छु नि हिजो कति 86ले कतिले भरे, अरू बाँकीले आज भर्ने।
के को फर्म सर?
ए हुन्छ हुन्छ।
मैले यहाँ च्याटमा राख्दैछु नि एउटा फर्म, त्यो हाम्रो एटेन्डेन्स फर्म हो कि फेरि राख्थ्यौँ।
च्याटमा? ए यो हस् हस्।
ल, हिजो नभर्नेले मात्रै भर है। ल, अनि अब यो जुम होइन, त्यो के भुपबाट पढाउने भन्न थाल्नु भयो नि सरहरूले, त्यहाँ चाहिँ जतिजना नै अटाउँछ अरे, 300 जनासम्म अटाउँछ अरे। अब हाम्रो चाहिँ 300 भन्दा बढी त हुँदैन 10 कक्षामा, त्यो भएर VOOV भूप भन्ने डाउनलोड गरेर त्यसबाट पो पढाउने भन्नुभएको छ सरहरूले त।
हुन्छ, जुनबाट पढ्यो नि के गर्नु।
यस्तै रहेछ, ठ्याक्कै जुम जस्तै हो, त्यही हो कि यो जुमको सट्टा अर्को एउटा डाउनलोड गर्नुपर्छ तिमीहरूले, मोबाइलमा हुनेले ल्यापटपमा नि त्यो डाउनलोड गर्नु पर्यो, त्यो भयो भने सजिलो हुँदो रहेछ। मैले चाहिँ ट्राई गरिसकेको छु है। अब आज चाहिँ हामी यहीबाट पढ्छौँ। अब हाम्रो त 100 कट्या छैन बिहानमा त, अब कट्यो भने चाहिँ त्यसबाट जानुपर्छ। ल ठिक छ, त्यही पनि अब नभए अर्को पिरियड बनाएर पढाउँला।
हुन्छ।
ल त्यो लिङ्क हालिदेऊ त, लिङ्क हालिदिएर अनि त्यसपछि त्यो ग्रुपमा छिटो आउने भनिदेऊ त, यो हुँदै भएन, यो 50 नकटी के पढाउनु थाल्ने त।
हुन्छ हुन्छ।
निशा, निशा गुरुङ आछ?
हजुर सर।
तिम्रो त त्यो जिमेल, तिम्रो जिमेल मिले छैन नि?
हजुर। मिलेको छैन।
अह, अरूकोमा चाहिँ त्यो रिक्वेस्ट सेन्ड हुन्छ होइन, मैले पठाउँदा, तिम्रोमा चाहिँ मान्दैन, किन हो? जिमेल मिले छैन भन्छ।
मैले पनि यहाँबाट कोड हानेको हाने गरेको मिल्दै मिलेन।
त्यो मिले छैन, अर्को खोल, अर्को नयाँ बनाऊ।
हस्।
मेरो त मिल्यो नि है सर।
तेरो त ट्राई गरेको छैन नि त मैले, अस्ति नैको चाहिँ मिलाएको थिएन, अहिलेको त हिजो हालेको थिइस् र।
अहिले बिहान च्याट बक्समा नि हाल्दैछु, मेसेन्जरमा नि हाल्दैछु, sabilthapa47@gmail.com।
ए अहिले बिहानको त मैले ल त्यो म अहिले ट्राई गरेकै छैन, म अहिले गर्छु
हुन्छ हुन्छ।
अहिले। यो नेम आएन नि, यो यसले रिनेम गर है। यो 1XJ4VTJ यस्तो यस्तो आयो नि, त्यसले रिनेम गर है, नभए मलाई नाम भन, म गरिदिन्छु।
सर।
हजुर,
मेरो रिक्वेस्ट सेन्ड भयो।
के हो तिम्रो नाम भन त?
निकिता खड्का।
निकिता खड्का। तिम्रो नि अस्तिदेखि मिले होइन, कुन चाहिँ निकिता हो? दुईजना छ फेरि।
भर्खर खोलेको, सेक्सन बीको।
सेक्सन बीको हो। अनि तिम्रो पठाछौ र तिमीले मलाई जिमेल?
भर्खर पठाएको।
केमा पठाछौ? मेसेन्जरमा कि च्याटमा भन त निकिता? हेलो अभिषेक, सुने छैन मैले बोलेको?
सुनेछ सर, सुनेछ।
ए त्यो कता हरायो त त्यो निकिता बोल्दा बोल्दै? ल सुन त, हिजोको क्वेसन त्यो सिलिन्डरको च्याप्टर कति गर्यौ तिमीहरूले? केही छ नजानेको नबुझेको?
अहिलेसम्म त गरिरहेको सर।
गरिरहेछ। त्यो 3 नम्बरको जान्यौ? अभिषेक 3 नम्बर हेर त।
Morning sir.
मर्निङ।
सर, 3 नम्बर मिल्दै मिलेन।
कसले भने?
यसको त
हेमाले भने हो?
हजुर।
ए ल, म त्यो 3 नम्बरको त प्रीतिले पनि भनेको थियो हिजो मलाई।
हस्।
ल, म त्यो 3 नम्बरको देखाउँछु है त तिमीहरूलाई।
हस् सर।
हजुर।
ल, एकपटक हेर, अनि त्यसपछि म बुझेन भने म फेरि भनिदिन्छु म तिमीहरूलाई। ए होइन त क्वेसन हेर त।
सर,
हजुर।
मैले तपाईँको आइडीमा पठाइदिएको छु है।
कुनमा, कुन आइडी? ऊ मेसेन्जरमा?
श्याम श्रेष्ठ।
मेसेन्जरमा?
हजुर।
ए ल, म अहिले एड गरिदिन्छु। अब त्यो मलाई पठाएकोबाट त भइहाल्छ। ल, यो मेरो स्क्रिन आयो, हेर त।
हस्। आछ।
आयो सर।
हस् सर।
3 नम्बरको क्वेसन यही हो नि, हेर त, तिमीहरूको एक्सर्साइजको र यो क्वेसन एउटै हो कि होइन, हेर त।
हो सर, एउटै हो।
If the sum of the radius of the base and height of a cylinder is 17.5 centimeter and the curved surface area of the cylinder is 308 cm square, find the total surface area of the cylinder. है, यही सोधे हो नि, होइन त? ल हेर है, अब यसलाई कसरी गर्ने भन्दा पहिला सबभन्दा पहिला हेर, अब गिभनमा के के दिएछ भन्दा हामीलाई रेडियस र हाइटको सम दिएछ।
हो सर।
हेर त, the sum of radius and height equal to 17.5 centimeter है। दुईटाको सम दियो के, R plus H equal to 17.5 centimeter and curve surface area दिएछ अर्को है। यसबाट एउटा इक्वेसन बनाऊ, R equal to 17.5 minus H, यो इक्वेसन I भयो। त्यसपछि अब हामी CSA 3.8 cm square दियो र हामीलाई TSA equal to what भन्यो। यही हो क्वेसनबाट हामीले लेख्न सक्ने कुरा यति हो है। यति त सबैले गरे होला है, कि बुझ्या छैन भन त यहाँसम्म? कसैले बुझ्या छैन भने भन्ने है, यो बुझ्या छैन भने भन्न पाइन्छ।
बुझेछ सर।
ल, अब त्यसपछि हामी अब हामीलाई दिएको त सिएसए हो, सिएसए पट्टिबाट जानुपर्छ। त्यही भएर हेर त, सिएसए पट्टिबाट जाँदा then we know that भनेर सिएसए भने त 2 पाई आरएच हो होइन, 2 पाई आरएच कि होइन? यो फिगर के अरे फर्मुला देखिरहेछौ भरत गुरुङ? भरत देखिया छैन? कोही सुनेन? भरत, भक्ति राणा, खै कोही पनि बोल्दैन त। बसन्ती, अभिषेक, सुने छैन?
हजुर सर।
सुने छैन मैले बोलेको?
शून्य छ सर।
ए ल, 2 पाई आरएच है, हो होइन, यो रेस्पोन्स गर्न पर्यो कि। सिएसए भनेको 308 छ है, 2 भइहाल्यो, पाईको भ्यालु 22/7 अनि आर र एचको भ्यालु छैन, सम देखाए, त्यही भएर हामीले आरएच इक्वल टु चाहिँ 49 भयो। यसलाई सल्भ गर, यो चाहिँ इक्वेसन आइआई भयो, आरएच इक्वल टु 49 है। अब यसबाट हामीले चाहिँ के गर्ने भन्दा फ्रम इक्वेसन I गरेर त्यो आरको भ्यालु पुट गरिदिऊ। यहाँ आरको प्लेसमा 17.5 माइनस एच अनि ब्राकेटमा राखेर अनि एच मल्टिप्लाई गरेर अनि 49 गरिदिने है। अब यहीँनिर हो बुझ्न पर्ने कुरा है, गाह्रो कुरा यहीँनिर हो। अब यहाँ एकछिन ध्यान दिने अब तिमीहरूले, अनि सकिहाल्छ। 17.5 h minus h square equal to 49, h square minus 17.5 h plus 49 equal to 0। यहाँसम्म गरिसकेपछि अब हामीले फ्याक्टराइज गर्नुपर्छ है। यो फ्याक्टराइज गर्न बिचमा त पोइन्टमा आयो, पोइन्टमा आएपछि गाह्रो हुन्छ क्या है। अब यही पोइन्टमा आयो भएर यसलाई के गर्ने, त्यही प्रब्लम भयो नि होइन त प्रीति? प्रीति सुनेको छैन?
सुने है? ल, अरूले बोले नि हुन्छ है। अब यो के गर्नु पर्यो भने यसलाई फ्याक्टराइज गर्नलाई अभिषेक के गर्ने होला भन त तिमी? यसलाई फ्याक्टराइज गर्न के गर्ने होला? यो पोइन्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्न पर्यो के, अब होल नम्बरमा। त्यही भएर त्यसको लागि हामी के अपन गर्दा नि हुँदैन यसलाई होइन, अपन गरेर एउटै नम्बरले अपन गरेर भयो भने त भइहाल्यो, तर फेरि यतापट्टि एचलाई त अपन आउँछ नि त, त्यही भएर मल्टिप्लाई गर्ने।
ए ओपन।
कतिले मल्टिप्लाई गर्ने भन्दा टूले मल्टिप्लाई गरेपछि त 35 भइहाल्छ नि। 17.5लाई टूले मल्टिप्लाई गर्यो भने त 35 हुन्छ। यसरी हेर त, टूले सबैलाई मल्टिप्लाई गर्न पर्यो क्या। 2h square minus 35h plus 98 equal to, यो बोथ साइड टूले मल्टिप्लाई गरे हो है। के गरे अरे हामीले? बोथ साइड टूले चाहिँ मल्टिप्लाई गरेको। अब बोथ साइड भनेर यतापट्टि पनि मल्टिप्लाई गर्दा जिरोलाई मल्टिप्लाई गर्दा त एउटै कुरा हो नि त, होइन र? जिरोलाई टूले मल्टिप्लाई गर्दा त कति हुन्छ त भन्दा जिरै हुन्छ। त्यही भएर यो बोथ साइड चाहिँ के गर्न पर्यो भन्दा टूले मल्टिप्लाई गर्ने। कुरा बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो है। ल, अब यही हो मेन नजानेको, तिमीहरूले नसकेको भनेकै यही फ्याक्टराइज गर्न नजानेर बिग्रेको होला है। अब मैले भनिसकेपछि जान्यो पनि होला जस्तो लाग्छ है, यो तिमीहरूले सम्झिने। अब त्यसपछि फ्याक्टराइज गर त कति कति हुन्छ यसको फ्याक्टराइज। अब 35 भने कति कति हो? ल, बोथ साइड चाहिँ मल्टिप्लाई बाई टू गरे हो है मैले, बोथ साइड चाहिँ मल्टिप्लाई बाई टू गरे हो। अब त्यसपछि यसको फ्याक्टराइज पत्ता लगाउ त, फ्याक्टर्स के के हुन्छ अभिषेक भन त। 98 टू जा गर, 98 टू जा भने कति भयो? 100 कति हुन्छ? 96 हुन्छ होला। अनि त्यसको फ्याक्टराइज गर, फ्याक्टराइज गर्दा 35 आउन पर्यो। सबैले गरिहेर, 98 मल्टिप्लाई टू गर अनि त्यसलाई चाहिँ फ्याक्टराइज गरिहेर। यो हिजो एटेन्डेन्स नगर्नेहरूले एटेन्डेन्स गर है। त्यहाँ च्याट बक्समा मैले एउटा त्यो ड्राइभको फर्म हालिदिएछु, त्यसमा एटेन्डेन्स गर है। कति भयो यसको फ्याक्टराइज मिल्यो कि मिलेन भन, नभए म भनिदिइहाल्छु।
सर, सबले गर्ने हो?
28 प्लस 7 आछ सर।
हिजो गर्नेले गर्न पर्दैन है। 28 प्लस 7 होइन त? ल ठिक छ, 28 प्लस 7 हो।
हजुर।
हो, यसरी यो पत्ता लगाउन सक्न पर्यो है पहिलो नम्बरमा। त हाजिरी चाहिँ हिजो नगर्नेले मात्रै गर, हिजो गर्नेले पर्दैन त्यतातिर नजाऊ। 2h square minus 28 plus 7 plus 98 equal to 0 है। अब यसलाई फ्याक्टराइज गर्दै जान पर्यो। अब फ्याक्टराइज गरिसकेपछि ल हेर त, 2h square minus 28h minus 7h plus 98 equal to 0। Question त अलिक गाह्रै आउँछ, 5 नम्बर खाले क्वेसन आउने हो नि त यिनीहरूबाट त। 2 नम्बर खाले पनि आउँछ, 1 नम्बर खाले पनि आउँछ। यो त एकदम इम्पोर्टेन्ट च्याप्टर हो है यिनीहरू चाहिँ। ल म अब अर्को पेजमा जानुपर्छ, यहाँ अट्दैन, त्यो भएर एकछिन वेट गरेको छु मैले। यहाँसम्म बुझ्यो कि बुझेन ल भन है, कसैले बुझेको छैन भने मलाई भन्ने। अनिल गुरुङ, अनिल गुरुङ बुझेको छैन?
मैले बुझ।
ह्यान्ड रेज गरे नि।
सर, एकचोटि फेरि भनिदिनु न।
ल हेर, यो पहिलो नम्बरमा हामीलाई आर प्लस एच मैले देखाइरहेको छु है, यहाँ R plus h equal to 17.5 गिभनमा छ। त्यो भएर आर भनेको चाहिँ 17.5 माइनस एच गरे त बुझेको छ नि, पहिलो स्टेप बुझेको छौ?
बुझा छ सर।
अनि सिएसए पनि दिइहालेको छ है। त्यो भएपछि सिएसए को फर्मुला 2 पाई आरएच हो भन्ने थाहा छ नि तिमीहरूलाई, मैले देखाइसकेको छु नि। सिएसए भने 2 पाई आरएच हो। अनि भ्यालु राख, सिएसए भनेको 3.8222 upon 7 RH भयो। अब यसलाई सल्भ गर, यो 7ले मल्टिप्लाई गर, 44ले डिभाइड गर, 49 आउँछ। RH equal to 49 equation II आयो। अब यो 17 आरको भ्यालु पुट गरे है, फ्रम इक्वेसन I भनेर आरको भ्यालु हेरी यहाँबाट ल्याएर राख्दा 17.5 minus h multiply h equal to 49 भयो। अनि 17 point h plus h square equal to 49 multiply गर्दा है, यसलाई सबैलाई उता लगेँ मैले, h square minus 17.5 h plus 49 equal to 0। यो स्टेपमा हो गाह्रो परेको सबैलाई, त्यही भएर मैले यहाँ रातोले लेखिदिएको छु। यहाँ बोथ साइड्स चाहिँ इन्टु टू गरेँ है, यो इन्टु लेखे हो मैले। मल्टिप्लाई टू गर्दाखेरिमा के हुन्छ भन्दा 2 h square minus 35 h plus 98 equal to 2 multiply 0 भने जिरो। यसरी टूले मल्टिप्लाई गर्ने। अब हामीले यसलाई फ्याक्टराइज गर्न पर्यो। हेर त, 98 मल्टिप्लाई टूलाई चाहिँ फ्याक्टराइज गर्दा 28 प्लस 7 हुँदो रहेछ। अनि यसरी गरेको हो। ल भयो, बुझ्यो तिमीहरूले? बुझ्यो?
बुझ्यो।
बुझ्यो है। अब अर्को स्टेपमा जाउँ है त।
बुझ्यो सर।
यो हेर, फेरि हेर, म अहिले यस्तै खाले अर्को प्रब्लम पनि देखाउँछु म तिमीहरूलाई, हुन्छ?
हुन्छ सर।
ल है त, अर्कोमा जाउँ। अब यो कसैले केही बाँकी छ र टिप्न बाँकी छ? हेर त, यो मेटिन्छ क्या,
छैन सर।
छैन सर, छैन।
यो छोपिन्छ क्या, अर्कोमा जान्छ, त्यो भएर। ल हेर है त अब।
हुन्छ हुन्छ।
ल हेर, अब त्यसलाई फ्याक्टराइज गर्दा हेर, टु एच कमन आयो, एच माइनस 14, अनि पछाडिपट्टि सेभेन कमन आयो, h minus 14 equal to 0 हुन्छ है। अब यसलाई फ्याक्टराइज गरिदेऊ, h minus 14 bracket 2 h minus 7 equal to 0। अब आइदर अर गर्न पर्यो, either h minus 14 equal to 0, therefore h equal to 14 centimeter। H आयो है। अब अरबाट पनि एच आउँछ, दुईटा एच आउँछ क्या। Or 2 h minus 7 equal to 0, therefore h equal to त कति आयो? 3.5 centimeter। H दुईटा आयो है, 14 पनि हुँदो रहेछ, 3.5 पनि हुँदो रहेछ क्या। 14 centimeter or 3.5 centimeter h चाहिँ। Now from equation I, equation आईमा त हाम्रो यस्तो छ, r equal to 17.5 minus h छ, त्यो भएर 14 राख्दा 3.5 आयो अर 3.5 राख्दा 14 आयो। हेर त, ठ्याक्कै भाइस भर्स क्या, उल्टो हुन्छ क्या। एच 14 भए 3.5 हुन्छ रेडियस है, एच 3.5 भए रेडियस 14 हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ। त्यो भएर तिमीहरूले यहाँनिर के कुरा बुझ्न पर्यो भन्दा if h equal to 14 centimeter then radius is 3.5 centimeter and if h equal to 3.5 centimeter then radius is 14 centimeter। दुई दुईटा आयो क्या। एचको भ्यालु 14 भए रेडियस 3.5 राख्न पर्यो, अनि एचको भ्यालु 3.5 भएदेखि रेडियस चाहिँ 14 राख्न पर्यो है, अपोजिट छ। यहाँसम्म केही छ प्रब्लम छ?
छैन सर।
छैन सर।
छैन है। अब त्यसपछि again we have to find TSA of cylinder. So the formula of TSA of cylinder is equal to 2 pi r bracket r plus h, 2 pi r bracket r plus h हो है। त्यही भएर हेर त, पुटिङ the values है, अब भ्यालु राख्न पर्यो हामीले त। यो भ्यालु कति कति राख्ने भन्दा हेर त, h equal to 14 centimeter and r equal to 3.5 put गरेँ पहिला मैले फर्स्ट केस है। त्यसमा TSA equal to 2 pi r multiply r plus h भने त 17.5 हो, डाइरेक्ट लेख्दै पनि भइहाल्यो, हामीलाई पहिल्यै गिभनमै छ। यसलाई सल्भ गरेर 385 cm square आयो। फेरि अर्को पनि छ हामीसँग त भ्यालु, हेर त, now putting the values h equal to 3.5 centimeter and r equal to 14 centimeter राख्दा टिएसए इक्वल टु कति आयो? 1540 cm square है। यसरी दुईटा भ्यालु आउँछ भनेर तिमीहरूले बुझ्नु पर्यो है। टोटल सर्फेस एरिया चाहिँ एउटा 385 पनि हुन सक्ने रहेछ, अर्को 1540 पनि हुन सक्ने रहेछ। त्यसको चाहिँ रेडियस र हाइटको सम दिया भएर रेडियस धेरै हुन नि सक्छ, हाइट धेरै हुन नि सक्छ, कुन चाहिँ धेरै छ भन्ने कुरा क्लियर नभए भएर यसरी गर्न जान्नु पर्यो। ल भयो अभिषेक, भयो? बुझ्यो?
बुझ्यो सर।
बुझ्यो है। यस्तो गर्दा छोपिन्छ कि छोपिँदैन? यो मैले लेखेको कुरा, यो अहिले मैले यो यहाँ पार्टिसिपेन्ट देखाएँ नि, छोपिया छ स्क्रिन?
हामीलाई देखाएन सर। यता देखाएन।
स्क्रिन छोप्या? स्क्रिन छोप्या छैन?
छोपेन।
ए ल ठिक छ।
छोपेन।
ल प्रीति भयो तिम्रो? भयो अब 3 को?
भयो सर।
ए, त्यही फ्याक्टराइजमा झुक्क्या होला होइन, टूले मल्टिप्लाई गर्न नसकेको हो जस्तो लाग्यो मलाई।
हजुर।
ए ल, अरूले बुझ्यो? अनुप बुझ्यो तिमीले? अनुप?
बुझेँ सर।
ए ल, भक्ति राणा नि आज जस्तो लाग्थ्यो नि, आज भक्ति यहीँ छ? भक्ति राणा बोले छैन नि, यो माइक त अन नै छ। अन्जिला ढकाल तिमीले बुझ्यौ?
बुझेँ सर।
ल एकपल्ट प्र्याक्टिस गर है, अहिले बुझे पनि फेरि झुक्किन्छ के, घरमा गएर झुक्किन्छ। फेरि एकपटक यसलाई चाहिँ 3 नम्बरको चाहिँ फेरि प्र्याक्टिस गर, तिमीहरूको इक्जाम्पलमा नै दिएको छ, यो गरिदिएको छ एकपटक है।
हस्।
ल
सर एकचोटि अघिल्लो स्लाइड देखाउनु न।
हाँ?
यसको अघिल्लो देखाउनु न, यसको अघिल्लो स्लाइड के।
ए ल, यो हो?
हजुर।
आयो। हेरी यहाँनिर त्यो मैले रातोले लेखेको छु नि, हेरी यहाँनिर यो है विचार गर्न पर्ने, बोथ साइड चाहिँ टूले मल्टिप्लाई गर्न पर्यो, लेखिरहेको है तिमीहरूले लेख्दा चाहिँ both side multiplying by 2 भनेर, both side multiplying by 2 भनेर लेख है, both sides multiplying by 2।
लेखेको छ सर।
ल अब म अर्को क्वेसनमा जाउँ।
हुन्छ सर।
अब अर्को क्वेसन भने तिमीहरूले 5 नम्बरको हेर त, 5 नम्बरको क्वेसन। अब यसरी therefore total surface area of the given cylinder is यति अर यति भनेर लेखिदेऊ। अब मैले चाहिँ तिमीहरूलाई 5 नम्बरको क्वेसन देखाउन गइरहेको छु है। यो पनि त्यहाँ हिजो जानिनँ भने भएर यस्तै खाले क्वेसन हो, सेम हो। हेर त, height and total surface area of a cylinder are 12.5 centimeter and 3300 cm square respectively, find the radius of the cylinder भनेको छ। रेडियस अफ the cylinder है। अब यो गर्न सक्छ कि सक्दैन होला तिमीहरूले? है त्यो साउन्ड आयो है, कसको हो त्यो? समाचार सुन्नुभयो होला घरमा बाबा मम्मीहरूले, त्यो यता आइरहेछ है, अफ गर। ल हेर है त, यर भन गिभन चाहिँ के के दिएछ हेर त। हाइट चाहिँ 12.5 centimeter, TSA 3300 cm square दिएछ र radius of the cylinder equal to what है, रेडियस what भनेको छ। अघिको जस्तै यो 0.5 छ, त्यही भएर यसलाई पनि मैले सिकाउन खोजेको मात्रै हो। ल हेर है, अब तिमीहरूले गर्दै जाऊ। Then we know that भनेर टिएसए गिभन हुने बित्तिकै टिएसए को फर्मुला लगाउने। मैले यहाँ दुई पटक टिएसए लेखेको छु, एक पटक मात्रै हो, यसलाई कट गर्ने, फेरि तिमीहरू दुई पटक लेख्लाउ फेरि यो इक्वल टु र अनि त्यसपछि यो टिएसए होइन है। अनि equal to 2 pi r bracket r plus h हो है। अनि त्यसपछि अब के गर्नु पर्यो भन्दा हेर त, 3300 इक्वल टु 2 अनि पाईको भ्यालु राख, r multiply r plus h। अब त्यो 7ले क्रस मल्टिप्लाई गरेर 44ले डिभाइड गरिदिइहाल यतापट्टि, 525 equal to r square plus 12.5 r भयो, 12.5 आर है।
अब त्यसपछि r square plus 12.5 r minus 525 equal to 0। ल भन त, अब के गर्ने भने अरे मैले, अब के गर्ने यहाँ? फ्याक्टराइज गर्ने होइन? फ्याक्टराइज गर्नलाई पहिला के गर्न पर्यो ल भन त?
Sir.
फ्याक्टराइज गर्न के गर्न पर्यो पहिला?
Multiply both side by 2.
टूले मल्टिप्लाई गर्नुपर्छ।
मल्टिप्लाई बाई कतिले गर्नुपर्छ अरे? टूले।
टूले सर।
मल्टिप्लाई बाई टू भनेर यहाँ लेख्न पर्यो तिमीहरूले है। Multiply by two on both sides है, त्यो पनि लेखिदियो अझ, अन बोथ साइड। त्यो इन्टु है, मल्टिप्लाई लेखेँ है मैले, त्यो एक्स होइन नि फेरि। Multiply by two on both sides. ल, अब त्यसपछि गर त, फ्याक्टराइज गर त, कति कति आउँदो रहेछ तिमीहरूले। अब सबै म देखाउँदिनँ है। Multiply by 2 on both sides. 2r square plus 25r minus 1050 आउँछ, इक्वल टु 0। भयो, फ्याक्टराइज भयो। निशा गुरुङ, तिमीले छिटो गर्छ नि। भएन, गाह्रो पर्यो। 60 माइनस 35 हुन्छ है। 60 35 जा 1050, अनि 60 माइनस 35 25 आउँछ है। ल, त्यो प्र्याक्टिस गर तिमीहरूले, त्यो प्राइम फ्याक्टर निकाल्न प्र्याक्टिस गरिराख्नुपर्छ। यतिको क्वेसनहरू आइरहेको छ। अब त फ्याक्टराइज गर्न सकिहाल्छ यी। Are plus 30 अनि 2r minus 35 equal to 0। त्यसपछि अब आइदर अर गर्ने हो, either r plus 30 equal to 0 or r equal to minus 30 आयो। माइनस 30 आयो भने यो इनभ्यालिड भयो, रेडियस त नेगेटिभ हुन सक्दैन नि त, त्यो भएर त्यसलाई इनभ्यालिड भनेर लेख, इम्पोसिबल लेखे पनि हुन्छ है। R equal to minus 30 impossible or 2r minus 35 equal to 0 छ, r equal to 17.5 centimeter is possible है। Therefore the required radius of the given cylinder is 17.5 centimeter। ल, हाइट 12.5 सेन्टिमिटर, रेडियस चाहिँ 17.5 सेन्टिमिटर रहेछ। ल, यसबाट तिमीहरूलाई यहाँ त यति छ क्वेसन आयो भने यो त 2 मार्क्समा मात्रै आउँछ यतिको सर्ट क्वेसन त है। लङ आयो भने तिमीहरूले के बुझ्नुपर्छ भने अब सिएसए निकाल्न आउन सक्छ, भल्युम निकाल्न आउन सक्छ। अब सिएसए भल्युम भन्यो भने त्यही भ्यालु पुट गर्ने, सल्भ गरिदिने हो है। बुझ्यौ कुरा? बुझ्यौ?
यो सर।
बुझ्यो सर।
भयो नि। अब त्यही अघिको र अहिलेको त एउटै रहेछ नि त प्रीति, त्यो टूले मल्टिप्लाई गर्ने कुरा रहेछ नि है।
हजुर सर।
ल, त्यो बुझ्न पर्यो। अब अरू कुनै छ, कुनै नम्बरहरू त्यस्तो नबुझेको तिमीहरूले छ? छैन है। ल, गर्दै जाऊ, भ्याउन पर्यो पहिला, तिमीहरू नभ्या भएर हो धेरै छ।
सर
हजुर, फेरि भन त।
एक मिनट यो।
ल, यसलाई नभए स्क्रिनसट गरेर हाल्दैन, ग्रुपमा हाल्दै, अहिले नआउनेहरूले, नपढ्नेहरूले, नभ्याउनेहरूले पनि हेर्छ। यसलाई स्क्रिनसट गर त।
भयो।
भयो। ल, अब त्यसो भने त्यो एक्सर्साइज म अरू क्वेसन दिउँ कि त्यो एक्सर्साइज भ्याएन तिमीहरूले सिलिन्डरको? भन त, टाइम सकिन लाग्यो। अभिषेक, कति नम्बरमा पुगेको छौ तिमी?
म सर 5को अब 6मा पुगेको छु।
कति नम्बरसम्म छ अरे?